मेरो नाम अम्बादत्त भट्ट हो। म स्थानीयवासी र यो मन्दिरमा योभन्दा पूर्व सचिव पदमा पनि थिएँ। र यसको एउटा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण समय के छ भने हामीले 2058 सालदेखि यहाँका गाउँका केही प्रबुद्ध व्यक्तित्वहरू, स्थानीय बुद्धिजीवी व्यक्तित्वहरूले यो ठाउँमा बसेर केही पूजापाठ गरौँ न भनेर शिव मन्दिरको स्थापना गरियो। शिव मन्दिरको स्थापना गरिसकेपछि 2067 सालतिर अब यहाँ मूर्ति ल्याउने र त्यो मूर्ति कहाँबाट ल्याउने भन्ने भइसकेपछि हामीले काठमाडौँ गएर मूर्ति ल्यायौँ र शिवलिङ्ग ल्याउने र काठमाडौँबाट त्यो ल्याएर हामीले यहाँ अब कुनै त्यस्तो वैदिक ब्राह्मणलाई त लिएका थिएनौँ र बिना ब्राह्मण नै हामीले स्थानीय व्यक्तित्वहरू मिलेर यहीँ हामीले शिवलिङ्गलाई स्थापना गरियो। शिवलिङ्ग स्थापना गरिसकेपछि त्यसको जुन जलधारा थियो त्यो जलधारा ठिक्क दिशामा राख्नुपर्ने ठाउँमा नराखिकन उल्टो दिशामा राखिया रहेछ। अब त्यो जुन दिशामा हामीले यहाँ स्थापना गरेका थियौँ त्यही दिन जुन कम्पनीबाट हामीले यो शिवलिङ्गको मूर्ति लिएका थियौँ त्यो कम्पनी मालिकलाई उता सपना भएछ र उसले के भनेछ भने सपनामा यो जलधारा उल्टो राखिएको देखिएछ उसलाई र यो गाउँमा ठुलो आपदा आएको, विपदा आएको र पुरा पानीले यो गाउँ नै बाढ भएर बगाएको जस्तो उसलाई सपना देखेछ। फेरि हामीले यो बिल लिएको आधारले उसले हामीलाई एउटा पत्र लेखेर उसले भेजेको थियो कि तपाईँको गाउँमा राखिएको शिवलिङ्ग त्यो उल्टो दिशामा राख्नु भएको छ र त्यसलाई पनि तपाईँ सुल्टो दिशामा राख्नुहोस्, कुनै वैदिक ब्राह्मणलाई ल्याउनुहोस् र त्यसपछि त्यसको तपाईँले राख्नुभएको दिशा मैले ठिक लागेन भनेर सपनामा भएको कुरा उसले पत्र मार्फत हाम्रो यहाँ पठाइदियो। र फेरि हामीले एकजना हरिद्वारबाट वैदिक ब्राह्मणहरू लिएर ब्राह्मणलाई ल्यायौँ र ब्राह्मणलाई ल्याउँदाखेरि जस्तो उसको सपनामा लेखिएको कुरा थियो त्यस्तै सपनामा लेखिएको कुरा उल्टो रूपमा शिवलिङ्ग राखिएको देखियो र उहाँले भन्नुभयो यो शिवलिङ्ग उल्टो रूपमा राख्नु भएको छ, यसलाई सुल्टो गरेर फेरि हामीले त्यसलाई सुल्टो पनि पल्टायौँ। जलधारा सुल्टो पल्टाइसकेपछि ती वैदिक ब्राह्मणहरूले यो त वास्तविक पशुपति नै आएको रहेछ भनेर हामीले 7 दिन प्राण प्रतिष्ठा गराएर 7वटा ब्राह्मणहरूद्वारा यहाँ पशुपतिको नामबाट हामीले पशुपति नाम स्थापना गरेका छौँ। र त्यो स्थापना गरिसकेपछि हामीले विशेष गरी त महाशिवरात्रि पर्वलाई हामीले विशेष ध्यान दिने गरेका छौँ यो। र त्यसपछि अहिले प्रत्येक महिनाका सोमबार कार्यक्रमहरू भए र महिलाहरूले सोमबारको दिनमा जलझराहरू चढाउने कार्यक्रमहरू भयो। त्यसै गरी साउने सोमबार त हामीले महत्त्वपूर्ण एउटा कार्यक्रमको रूपबाट यहाँ कार्यक्रम गरेका छौँ। र त्यसपछि हाम्रो आदरणीय अङ्कल कालुसिंह ठगुन्नाजीको एउटा नेतृत्वमा भनौँ यो हामीले 22 फिट लामो शिवलिङ्गको पनि हामीले शिव मूर्तिको पनि स्थापना गऱ्यौँ र यसमा गाउँका सबै साथीभाइहरू मिलेर हामीले यो मूर्ति बनाएको हो। र यो ठाउँ एउटा पर्यटनको आधारले पनि हिरापुर नजदिक भएको क्षेत्र भएकोले पनि र अर्को कुरा हाम्रो गाउँ समाजको बिचको मध्य एउटा मन्दिर भएको कारणले गर्दाखेरि पनि यसको पनि विकास गर्नु सबभन्दा महत्त्वपूर्ण देखिन्छ। र यति बेला सरकारले यसमा ध्यान दिने हो भने हामीलाई घेरबारको यति बेला महत्त्वपूर्ण भूमि समस्या छ, किनभने जमिन प्रतिवर्ष कम हुँदा हुँदै गइरहेको छ। र धेरै कुराहरू के भनौँ। धन्यवाद, नमस्कार।